जेनजी आन्दोलनपछि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदा बडो युक्ति लगाएर व्यवस्था जोगाएको भन्ने राष्ट्रपति रामचन्द्र पौडेल अहिले चेपुवामा परेका छन्। त्यसबेला राष्ट्रपति पौडेलले सबै दलको स्वीकृतिमा प्रधानमन्त्रीमा कार्कीलाई नियुक्ति गरेका थिए। तर अहिले प्रधानमन्त्रीको नियुक्ति र राष्ट्रपतिको युक्ति विरुद्ध एमाले बखेडा निकालेको छ। कार्कीलाई प्रधानमन्त्रीमा सिफारिस नगरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई असंवैधानिक तवरले बाध्य बनाएर प्रधानमन्त्रीमा कार्कीको नियुक्ति गरिएको जवाफ दिएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा परेको रिटमा लिखित जवाफ दिँदै ओलीले प्रधानमन्त्रीमा कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटन दुवै असंवैधानिक भएको उल्लेख गरेका छन्। अदालतलाई लिखित जवाब पेश गर्दै ओलीले जननिर्वाचित सरकारलाई अपदस्थ गरी कार्कीलाई प्रधानमन्त्री नियुक्ति गराउने कार्य कानुनी शासन विरुद्ध भएको दावी गरेका छन्। उनले यो भनाइलाई सार्वजनिक मञ्चमा पनि पटक पटक दोहोर्याउँदै आएका छन्।
यस सरकारलाई हामी अवैधानिक, असंवैधानिक, कृत्रिम ढङ्गले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट बनाइएको सरकार भनेर सबै नेपाली जनतालाई थाहा छ। यस्तो सरकारको संवैधानिक परीक्षण सम्मानित अदालतबाट संवैधानिक परीक्षण हुनै पर्दछ।
अहिले एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री कार्कीलाई मात्रै असंवैधानिक भन्दै ललकारिरहेका छैनन्। उनलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने राष्ट्रपति पौडेलको समेत उचितो काडिरहेका छन्। यता सुशीला कार्कीले संवैधानिक निकायमा आयुक्त नियुक्ति गर्ने अध्यादेश शीतल निवासमा पुर्याइन्, तर राष्ट्रपति पौडेलले अध्यादेश रोकिदिए। यता कार्कीले पनि संवैधानिक परिषदको बैठक राख्न सकेकी छैनन्। संवैधानिक परिषदका 6 सदस्यमध्ये संसद नभएका कारण विपक्षी दलका नेता छैनन्। बाँकी रहेका 5 सदस्यमध्ये पनि 4 सदस्य दलीय हैसियतमा हुँदा एक्लै प्रधानमन्त्री अल्पमतमा छिन्। राष्ट्रपतिले जुराइदिएको एउटा बैठकपछि प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगमा दर्ता भएका 123 दलहरूसँग छलफल त गरिन्, तर शीर्ष नेताहरूसँग अझै छलफल गर्न सकेकी छैनन्। यसरी युक्तिले व्यवस्था बचाएको भन्दै प्रधानमन्त्रीमा नियुक्ति भएकी कार्की नै असफल हुने देखिएपछि अब व्यवस्था नै नजोगिने टिप्पणी जानकारहरूको छ।
यो व्यवस्था बचाउने कार्यक्रम मात्रै हो, यसबाट देश चाहिँ पार लाग्दैन। किनभने जे जे भएको छ त्यो गैर कानुनी भएको छ। सुशीला कार्की गैर कानुनी प्रधानमन्त्री हो।
हो, किन भन्नुभयो?
संविधानले यस्तो प्रधानमन्त्री बनाउने व्यवस्था नै छैन। संविधान
संविधान न त लाई मान्ने हो भने
यदि संविधान जोगिएको छ भने राष्ट्रपतिलाई यसरी प्राइम मिनिस्टर अपोइन्ट गर्ने उसलाई सक्षमता दिएकै छैन, उसलाई राइट हक दिएकै छैन। सबै चिज गैर कानुनी भएको छ। आवश्यकता सिद्धान्त यो संविधानले सपोर्ट गर्दैन। यो संविधानले आवश्यकताको सिद्धान्तलाई रेकग्नाइज गरेकै छैन।
अहिले राष्ट्रपति पौडेलमाथि चौतर्फी प्रहार भइरहेको छ। एकातिर ओलीको प्रहार छ, अर्कोतिर ओलीको बोलीमा मलजल पुर्याउन सभामुख देवराज घिमिरेले अदालतमा परेको रिटमा लिखित जवाफ दिँदै आगोमा घिउ थप्ने काम गरेका छन्। यसरी राष्ट्रपति पौडेलमाथि एमाले निरन्तर प्रहार गरेपछि राष्ट्रपतिमाथि प्रश्न उठेको छ। त्यसलाई कंग्रेसले काउन्टर दिँदै एमालेको संसद पुनर्स्थापना गर्ने मुद्दालाई छोडेर निर्वाचनमा जाने निर्णय गरेको छ, जसबाट यो मुद्दामा एमाले एक्लिएको छ। एमालेको निशानामा रहेकी प्रधानमन्त्री कार्कीको गतिविधिमा राष्ट्रपति पौडेल पनि सन्तुष्ट छैनन्। यता जसले प्रधानमन्त्री बनाए तिनै जेन्जीका 23वटा समूहले सरकारले उद्देश्य अनुरूप काम गर्न नसकेको भन्दै कार्कीको राजीनामा माग गर्दै राष्ट्रपति समक्ष निवेदन पेश गरेका छन्। एकपछि अर्को प्रहारबाट गलेर आजित भएकी प्रधानमन्त्री कार्कीले राजीनामा दिए के होला भन्ने प्रश्न उब्जिएको छ। प्रधानमन्त्री कार्की असफल भए सेना र राष्ट्रपति मिलेर निकास दिनुपर्ने विश्लेषकहरूको भनाइ छ।
मिनिमम कन्सेन्सस प्याक्ट एउटा तपाईँको देशका विभिन्न शक्तिहरूको बिचमा, विभिन्न पक्षहरूको बिचमा न्यूनतम सहमतिको एउटा सम्झौता बनाउनु पर्छ सबै शक्ति बिचमा।
सबै शक्तिबीच कसले गर्ने त्यो?
त्यो अब गर्नुपर्ने त यो सुशीला कार्की सरकारले।
यसले गर्छ?
अब यो यतातिर ऊ गइराखेको छैन, ऊ त जम्मा जम्मी त्यो रामचन्द्र पौडेलको जुक्तिलाई सत्य प्रमाणित गर्नेतिर गइरहेछ। ती सबै पक्षलाई एउटा मिनिमम कन्सेन्सस प्याक्टमा ल्याउनको लागि अब एउटै संस्थाले काम गर्नुपर्छ, त्यो नेपाली सेना।
त्यो राष्ट्रिय सहमतिको वातावरण सबैलाई एक ठाउँमा उभ्याउने त्यो कसरत,
अस्ति जसरी नेपाली सेनाले यो सरकार निर्माणको लागि रोडम्याप एउटा सहजीकरण गरिदिए, अब त्यो राष्ट्रिय सहमति मिनिमम कन्सेन्सस प्याक्ट निर्माण गर्नको लागि सेनाले सहजीकरण गर्ने त्यो बाहेक उपाय छैन।
यो अन्तिम उपाय हो।
यद्यपि विश्लेषकहरूले भने जस्तै राष्ट्रपतिले चाहे कार्कीलाई अपदस्थ गरेर अर्को सरकार बनाउन सक्छन् भन्ने तर्क पनि कतिपयले दिइरहेका छन्, जसको कारण जसले नियुक्ति गर्यो उसैले हलो अड्काएर गोरु चुट्ने नीति लिएको छ। प्रधानमन्त्री कार्कीले राजीनामा दिएको खण्डमा राष्ट्रपति पौडेल नयाँ सरकार गठनको संवैधानिक बाटो खोज्न बाध्य हुनुपर्नेछ, जुन संसद नभएको अवस्थामा झनै जटिल छ। यदि राजनीतिक विश्लेषकहरूले सुझाए जस्तो सेना र राष्ट्रपति मिलेर निकास दिने अवस्था आयो भने यसले नेपालको लोकतान्त्रिक तथा संवैधानिक प्रणालीमाथि थप सङ्कट र विचलन ल्याउनेछ। स्पष्ट छ, यो जुहारीले वर्तमान व्यवस्थालाई जोगाउने भन्दा पनि गहिरो खाडलतर्फ धकेलिरहेको छ र अबको निकास सहज राजनीतिक सहमतिभन्दा बाहिर जान सक्ने जोखिम बढेको छ। यता विपक्षीको पहिलो निशानामा परेकी कार्की कसरी सफल हुन्छिन् भन्ने प्रश्न चिन्ह खडा भएको छ। यो चौघेराबाट सफल भएर बाहिर निस्कन प्रधानमन्त्री कार्कीलाई फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ।